अत्यन्त भयानक खग्रास चन्द्रग्रहण यही मिति 2082 साल भदौ 22 गते आइतबारको दिन लाग्दैछ। यसमा 8 राशिलाई धेरै कष्ट र 4 राशिलाई धेरै राम्रो हुनेवाला छ। चन्द्रग्रहण कति बजे लाग्छ, यसको कति अगाडिदेखि नै हामीले सुतक बार्नुपर्ने हो र खग्रास चन्द्रग्रहण लागेको बेलामा हामीहरूले के के गर्नुहुन्छ र के के गर्नु हुँदैन भन्ने कुराहरू यस भिडियोमा मैले सम्पूर्ण कुराहरू लिएर आइरहेको छु। खग्रास चन्द्रग्रहणको सुतक दिउँसो 1:11 लाग्छ। त्यहाँदेखि उतातिर हामीहरूले भोजनहरू, अन्न पानीहरू केही पनि खानु हुँदैन। यो कुरा बाल वृद्ध अशक्तहरूलाई भन्ने लागु हुँदैन, उहाँहरूले खान सक्नुहुन्छ। चन्द्रग्रहण रातिको 10:11 सुरु हुन्छ र बिहानको राति 1:41 चन्द्रग्रहणको अवधि समाप्त हुन्छ। सुतकबाट हामीहरूले काउन्ट गरेर लिएर आउने हो भने 9 देखि 10 घन्टाको बिचमा हामीहरूले सम्पूर्ण कुराहरू बार्नुपर्ने हुन्छ र चन्द्रग्रहण एक्ज्याक्टली लागेको भनेको 3 घन्टा 30 मिनट मात्रै लाग्ने हुन्छ। सुतक लाग्ने समयदेखि लिएर मोक्ष हुनुन्जेलसम्म चाहिँ हामीहरूले बिचमा कुनै पनि नराम्रो क्रियाकलापहरू गर्नु हुँदैन, हस्तमैथुन गर्नु हुँदैन, सहवास गर्नु हुँदैन। अन्तिममा तपाईँहरूलाई लाग्न सक्छ कि कुन कुन राशिले चाहिँ त्यो यो खग्रास नाम गरेको चन्द्रग्रहण हेर्नुहुन्छ भनेर हजुरहरूको मनमा चाहिँ जिज्ञासा चाहिँ उत्पन्न भइरह होला। म यसको हल गर्ने प्रयास गर्छु। 12 राशिमध्ये 8 राशिलाई चाहिँ अत्यन्त भयानक छ, अत्यन्त कष्टकर छ र 4 राशिलाई चाहिँ यति राम्रो छ, उहाँहरूको भाग्य नै चम्किनेवाला छ। यो खग्रास चन्द्रग्रहण मेष, वृष, कन्या र धनु राशिको लागि अति उत्तम रहेको छ। तपाईहरूले यो बिचमा नराम्रो नराम्रो क्रियाकलापहरू कहिले पनि नगर्नुहोस्, तपाईहरूको लागि धेरै राम्रो हुन्छ। र बाँकी रहनुभएको 8 राशिहरूले चाहिँ भरिसक्दो चन्द्रग्रहण लागिरहेको बेलामा बाहिर गएर चन्द्रमालाई नहेर्नु। यदि तपाईँहरूले चन्द्रमा हेर्नुभयो भने तपाईँहरूको श्री नष्ट हुन्छ, ऐश्वर्य नष्ट हुन्छ, धनलाई हानि गर्छ, बेधा उत्पन्न हुन्छ, यावत कुराहरू हुन्छ, कष्टकर रहेको छ तपाईँहरू 8 राशिको लागि चाहिँ।